नमस्कार दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी अर्बनको यो नजिकै रहेको पारामिता फङ्सन हलमा छौँ। यति बेला हामीसँग नेपालबाट आउनुभएकी समाजसेवी सगरमाथा संस्थाकी चेयरपर्सन हुनुहुन्छ। उहाँले स्वदेश विदेशबाट अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरू साथै मृत शव उद्धारको काम गर्नुहुने, सामाजिक क्षेत्रमा एकदमै आफ्नो जीवनबाट सक्दो बलिदान पुर्याउनु भएको एक जुझारु महिला व्यक्तित्व हुनुहुन्छ। यहाँको संस्थाले के कस्तो कामहरू गर्छ अनि यहाँले कस्तो रोल अनि प्ले गरिराख्नु भएको छ यहाँको संस्था मार्फत समाजको लागि?
कुनै पनि ठाउँबाट नेपाली नागरिकहरू अकालमा मृत्युवरण गरेको वा चाहिँ जीवित उद्धारको लागि मलाई अब नेपालबाट जो जति चाहिँ नेपाली नागरिकहरूले मलाई चाहिँ उहाँहरूले जानकारी गराए अनुसार मैले विश्वभरिबाटै जीवित उद्धार प्लस अप्रिय घटना अकालमा मृत्युवरण गरेको सम्पूर्ण नेपाली नागरिकहरूलाई उद्धार गर्ने काम गर्छु।
यहाँले यो उद्धार कार्यमा नेपाल सरकारको पनि सहयोग लिनुहुन्छ, अर्थात् यहाँको संस्थाको आफ्नै टिमले मात्र, आफ्नै एफोर्टले मात्र भ्याउँछ कि कस्तो? यो उद्धार कार्यमा के कस्तो चुनौतीहरू छन् अनि के कस्तो चाहिँ सङ्घ संस्थाहरूले पनि आफ्नो सहभागिता जनाउँछन्, केही अलिकति बताइदिनुहोस् न।
हजुर, अब यो चुनौतीको त कुरै नगरौँ होइन, चुनौती त अब धेरै छ यसमा। अब सरकारकोमा पनि थोरै थोरै हात छ, तर पनि अब म व्यक्तिगत हिसाबले हाम्रो टिमले नै यसलाई चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न अब जुन देशमा मृत्युवरण गर्नुभएको छ त्यहाँको चाहिँ राजदूतावास, त्यहाँको एनआरएन, त्यहाँका चाहिँ विभिन्न सङ्घ संस्था, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरेर नै यो सफल भएको हो।
यहाँहरूलाई कसरी जानकारी हुन आउँछ? जस्तै इजरायलमा, जस्तै कुवेतमा अनि खाडी मुलुकहरूमा अलपत्रमा परेका दाजुभाइ दिदीबहिनीहरूको विषयमा सूचना कसरी पाउनुहुन्छ? तपाईँहरूको त्यहाँ आफ्नै एउटा चेन छ कि बा अब यसरी जनसम्पर्क बनाएर, अर्थात् कुन माध्यमबाट, गभर्मेन्टकै कुनै च्यानल छ कि?
होइन, यो कस्तो भने जब मान्छेको घर आँगन पिँढीबाट आफ्नो दाजुभाइ दिदीबहिनी छोराछोरीहरूको मृत्युवरण अथवा चाहिँ जीवित उद्धार गर्नुपर्छ, त्यो परिवारले चाहिँ विभिन्न सङ्घ संस्था मार्फत मेरो नम्बर उहाँहरूलाई प्राप्त हुँदो रहेछ विभिन्न सङ्घ संस्था अब विभिन्न मिडियाबाट। अनि उहाँहरूले मलाई फोन गर्नुहुन्छ। फोन गरिसकेपछि रुँदै फोन गर्नुहुन्छ, अनि के भयो भन्नुहोस् भनिसकेपछि अब छोराछोरीको अकालमा मृत अवस्था अथवा चाहिँ विदेशमा गएर अब दुःख पाएर जीवित उद्धार गर्न पर्यो भनेर उहाँहरूले भनिसकेपछि मेरो नम्बर 9851145118 मा मेरो वाट्सएप छ, त्यसमा नै पासपोर्ट र नागरिकता मलाई पठाइदिनुहोस्, देश कुन हो देशको नाम लेख्नुहोस्, बाँकी कुराहरू मैले के कति गर्न सक्छु म गर्छु भनेर त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
यो उद्धार कार्यमा चाहिँ कसरी निरन्तरता दिन सकिराख्नु भएको छ? आर्थिक कुराको पनि त, स्रोत साधनको पनि त ठुलो भूमिका रहन्छ।
त्यो अवश्य चाहिन्छ। हजुरले एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, त्यसका लागि धन्यवाद। मैले के भन्न चाहेँ भने कुनै पनि देशमा हाम्रा नेपाली नागरिकहरूले मृत्युवरण गरिसकेपछि त्यो ठाउँबाट हामीले नेपाल उद्धार गरेर लिएर जाँदै गर्दाखेरि त्यहाँ थुप्रै आर्थिकको चाहिँ विपन्नता, आर्थिकको आवश्यकता पर्छ। त्यसमा हाम्रो त्यहाँको एनआरएन, सङ्घ संस्था, नेपाली दाजुभाइ दिदीबहिनीले नै सहयोग गर्ने हो। एउटा चाहिँ पीडामा परेको नेपाली नागरिक उद्धार गरेर ल्याउने होइन, त्यो त हजारौँ हुन्छन्। त्यसका लागि त्यही देशको एनआरएन, सङ्घ संस्था, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूकै सहयोग अनुसार नै त्यो पीडित पक्ष र अकालमै मृत्युवरण गरेको शव चाहिँ नेपाल पुग्छ। त्यो उहाँहरूको लागि धेरै ठुलो योगदान छ।
उहाँहरूले आफैले फन्ड रेज गरेर पनि यहाँहरूलाई सहयोगको लागि अपिल गर्नुहुन्छ?
हजुर हो, त्यो गर्नुहुन्छ। मैले भनिसकेपछि उहाँहरूले यो त एकदमै ठुलो काम गरिराख्नु भएको छ, हामी सबैको सहयोग अनुसार यो नेपाल पठाउनै पर्छ भनेर एकदमै छिटो अब सबैजना मिलेर सहयोग गर्नुहुन्छ। त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँहरूले अहिलेसम्म कति मृत शरीरको अर्थात् पार्थिव शरीरको अनि जीवितै कतिको उद्धार गर्नुभयो र कस्तो कस्तो अवस्थामा उद्धार गर्नुभयो, केही अनुभव सेयर गर्नुहोस् न।
त्यो त अब मलाई यो भन्न पनि धेरै गाह्रो हुन्छ होइन। म एउटा महिला मान्छे हो, मध्यरातमा नि म रातभरि एयरपोर्ट बस्छु। अब यति धेरै युवा दाजुभाइहरू दिदीबहिनीहरू मेरो यो हातले आँसु पुस्दै अनि बाकस तानेर मैले परिवारलाई बुझाउँदै गर्दा धेरै गाह्रो हुन्छ। मेरो छोराछोरी नै हुन् भन्ने मलाई लाग्छ। जहाँ जसको घरमा भए पनि त्यो शोकमा परेको परिवारलाई मैले अन्तिम बिदाईका लागि र जुन देशमा यो घटना घट्छ त्यहाँका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग अनुसार जब त्यहाँ हामीले नेपाल चाहिँ ल अब आयो है, तपाईँहरूको भाइ छोराहरूको शव आयो है भनेर भन्दै गर्दा त्यो शोकमा परेको परिवार यति धेरै खुसी हुन्छ कि त्यो नै मेरो लागि ठुलो चाहिँ धर्म हो भन्ने मलाई लाग्छ।
सबैका परिवारले पार्थिव शरीर बुझ्न आउनुहुन्छ। कति अब पार्थिव शरीर बुझ्न नआउँदाखेरि अर्थात् पार्थिव शरीर बुझाउन नसक्ने अवस्था हुँदाखेरि यहाँहरूले आफै नै अन्त्येष्टि गरिदिनु पर्ने त्यस्तो अवस्थाहरू पनि भएको छ?
त्यो छ। कस्तो भने अब परिवारमा कति त उहाँले आफ्नै घर आँगन पिँढीमै लिएर गएर अन्तिम बिदाईका लागि जिल्ला नै जहाँ सम्बन्धित घर छ त्यहीँ नै लानुहुन्छ। कति चाहिँ जिल्लासम्म अब हामीले निःशुल्क गाडीको व्यवस्था गरेर जिल्लासम्म पुर्याउँदाखेरि पनि उहाँहरूको चाहिँ दाह संस्कार गर्नका लागि त्यो अभाव खड्किसकेपछि हामीले पशुपति आर्यघाटमा नै त्यहाँ सबै भनसुन गरेर अनि त्यहीँ नै हामीले अन्त्येष्टि हो, चाजोपाजो मिलाएर त्यहीँ नै अन्त्येष्टि गर्छौँ।
कस्तो लाग्छ त्यस्तो दृश्य घरिघरि देखिरहनु पर्दाखेरि?
जब त्यो काठको बाकसमा आफ्नो सन्तान ठुलो सपना बोकेर त्यो परिवारको चुलो चौकोमा आगो बाल्नको लागि त्यो सन्तान परदेशी भएर जाँदै गर्दा कति खुसी, मेरो सन्तानले यसो गर्छ उसो गर्छ, उसको आशा भरोसामा त्यो परिवार बाँचेको हुन्छ। एकाएक त्यो परिवारमा चाहिँ सन्नाटा, जो अकालमा मृत्युवरण भयो भनेर भनिसकेपछि त्यो परिवारमा त्यो बाबा आमाहरूको त कस्तो बेहाल हुन्छ भन्ने कुरो त म त्यो सोच्न पनि सक्
तपाईँले आफै त्यस्तो घटना चाहिँ धेरैपल्ट देख्नु भएको छ?
हजुर, धेरैचोटि देखाएको छु, म धेरैचोटि रुन्थ्यो।
देख्नु नपरोस् भन्ने लाग्छ अहिले।
त्यो नपरोस्।
यो उद्धारको काम जो चाहिँ चुनौतीपूर्ण छ, डर लागेन यहाँलाई? यति ठुलो चुनौती मोल्दाखेरि कसरी यो सेवामा चाहिँ प्रेरित हुनुभयो?
मेरो पहिलो पाठशाला मेरो बुवा आमा जन्मघरको, अनि पहिलो पाठशाला मेरो श्रीमान, मेरा छोराछोरीहरू हुन्। त्यसपछि योभन्दा अगाडि पनि मैले सामाजिक सेवा, बाढी पीडित, भूकम्प, दीन दुखीहरूको लाई चाहिँ जे जति मैले सक्थेँ त्यो सहयोग गर्दै आएको थिएँ। र पछि व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा? संस्थागत रूपमा राख्नु भएको छ।
हजुर, व्यक्तिगत हिसाबले मैले गर्दै थिएँ। पछि आफैलाई एउटा खालको यस्तो ठुलो वज्रपात भयो कि मेरो दाई, मेरो मामाको छोरा हाम्रो अफगानिस्तानमा त्यहाँ जानुभयो। त्यो ग्रिन भिलेज कम्पनीमा, अमेरिकन कम्पनी थियो, त्यहाँ 200 जना नेपालीहरू हुनुहुन्थ्यो। त्यसको चाहिँ कमान्ड गर्ने, नेतृत्व गर्ने मेरो दाई हुनुहुन्थ्यो। हामी नेपालीहरूको महान पर्व तिजको दिनमा, जुन व्रत बस्ने दिनमा चाहिँ मेरो दिदी जुन उहाँको वाइफ कुराकानी हुँदाहुँदै एक्कासी फोन कनेक्ट छुट्टियो। छुटिसकेपछि के भयो भन्दा त्यही बेलामा ताइवानीहरूले त्यो कम्पनीमा ब्लास्ट गरेको रहेछ। जब दाईको मृत्यु भयो, मृत्यु भइसकिसकेपछि त्यो शव पनि उनीहरूले त्यहाँ राख्न नदिने, उनीहरूले नै लिएर जाने रहेछन्। छिटो छिटो गरेर हामीले 3 दिनपछि थाहा पायौँ। थाहा पाइसकेपछि कुर्दिस्तान लगेर राख्यौँ र हामीले नेपाल ल्यायौँ। त्यो एकदमै दर्दनाक पीडा थियो आफ्नै घरभित्र। त्यो भइसकिसकेपछि त्यो बेलामा आफ्नो मृत अवस्थामा अकालमा मृत्युवरण गरेर नेपाल आउँदाखेरि धेरै पीडादायक क्षण भयो कि हामीलाई त्यो दिन कालो दिन नै थियो। हामी एकदम निशब्द थियौँ। त्यहाँबाट मलाई लाग्यो कि अनि त्यहाँबाट मैले
यस्तो पीडामा परेका परिवारहरूको लागि मैले केही गर्नुपर्छ, यस्तो अप्ठ्यारोमा परेका मानिसको लागि मैले केही गर्नुपर्छ भन्ने बोध भयो।
हजुर, बोध भयो। अनि मैले त्यस्तै त्योभन्दा अगाडि नै अलिअलि गर्थेँ भने त्यसपछि झन् मैले गर्नुपर्छ गर्नुपर्छ दिलो ज्यानले।
लागेरै गर्न ज्यानले। हजुरको संस्थाको सम्पर्क नम्बरहरू केही बताउन मिल्छ मिडियामा?
मिल्छ। मेरो सम्पर्क नम्बर, मेरो व्यक्तिगत सम्पर्क सबै 9851145118 हो। त्यसमै वाट्सएप छ। हरेक ठाउँमा यो नम्बर निकै प्रचलित भइसकेको छ। यो नम्बर भन्ने बित्तिकै सावित्री अधिकारी हो, सावित्री अधिकारीलाई भनिसकेपछि हामीलाई केही हुन्छ भने उहाँहरूलाई जनमासमा छ त्यो।
दर्शकवृन्द, भर्खरै अहिले हामीले सामाजिक अभियन्ता, महिला समाजसेवी सावित्री अधिकारीसँग कुरा गऱ्यौँ। उहाँ चाहिँ सगरमाथा नेपाल संस्थाको चेयरपर्सन हुनुहुन्छ। उहाँले स्वदेश विदेशमा यसरी अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीको उद्धार गर्ने कार्यहरूमा र अलपत्र परेका पार्थिव शरीरहरूको उद्धार गर्ने कार्यमा महत्त्वपूर्ण समयहरू दिइराख्नु भएको छ।